नमस्ते, म कलाकार रिमा विश्वकर्मा। यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल चौतारी। कृपया लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
सुरुवात गर्दाखेरि मैले पहिला पहिला पनि अरू कठै लौ आयो, दसैँको च्याङ्रा होइन, यस्तै हुन्छ, यस्ता यस्ता टेलिफिल्महरू बनाएको थिएँ। हिजो आजको कुरा भन्छ, पहिला मैले आज भोलिका कुरा भन्ने बनाएको थिएँ। आज भोलिको कुरा के के हुन्छ भन्ने कुरा, भोलिको कुरा यस्तो हुन्छ भने भोलिको चाहिँ चाडबाड आउने, आजको यस्तो भन्ने त्यस्तो किसिमले बनाएको। तर पछि मलाई यसो सोचाइ आउँदाखेरि भोलि भनेको कुरा त अनसर्टेन, थाहा हुँदैन, हिजो भन्ने त थाहा हुन्छ नि। मैले हिजो आजका कुरा भनेर नाम राखेँ। र त्यसमा चाहिँ मैले त्यो बेला सुरुवातमा मैले के गरेको थिएँ, दसैँ आउँदा दसैँका कुरा, तिज आउँदा तिजका कुरा, तिहार आउँदा तिहारकै कुरा, होइन, असारको महिनामा रोपाइँहरूको कुरा, जुन समयमा जुन जो पत्रिकाहरूमा यसो हेर्दा जुन चाहिँ टपिक्स भएको हुन्थ्यो नि त्यो बेला, कसैले भ्रष्टाचार गरेको कुरा आउँथ्यो, कहिले के भएको जुन आउँथ्यो त्यही कन्टेन्टमा म बनाइदिन्थेँ। र कहिले कहिले त कस्तो पनि भएको छ भने तपाईँको, जस्तो एउटा मैले टेलिफिल्म बनाएँ, त्यो चाहिँ एकदम विदेशमा चाहिँ छोरी बिहा गरेर जाने होइन, विदेशबाट आएको केटालाई चाहिँ यहाँ धत्तलपत्तल दिने यस्तो गरेर त्यो बनाएको थिएँ। त्यो बेला ठ्याक्क फोन आयो कि मलाई, हजुरले मेरो जिन्दगी बचाइदिनु भयो। कसरी? हजुरले त्यो टेलिफिल्म नदेखाए भए आज मेरो छोरीको जिन्दगी बर्बाद हुने रहेछ। कसरी भन्नुहोस् त? मैले पनि त त्यो विदेशको केटा भनेर बिहा गरिदिनु ठिक्क परेको थिएँ, हजुरको टेलिफिल्ममा आएपछि बुझ्दै जाँदा बचिएको त अर्को स्वास्नी रहेछ नि त यो पाहाडमा त। धन्यवाद हजुर, हजुरले मेरो छोरीको जिन्दगी बचाइदिनु। यस्तो पनि भएको छ कि।
म पनि यङ थिएँ, उहाँ पनि यङ हुनुहुन्थ्यो त्यतिखेर होइन। अनि अब कलाकार हो, अब म खेल्नलाई राजी नहुने भन्ने त कुरै भएन नि। एक अर्कालाई मात्रै होइन, हामीले परिवार परिवारलाई नै मिस गऱ्यौँ। हामीलाई यो साकारहरूको याद आउँथ्यो, भाउजूहरूको याद आउँथ्यो, प्रायः मुवाको याद आउँथ्यो। मुवाले असाध्यै माया गर्नुहुन्थ्यो मलाई। अब उहाँ त मेरो जोडी नै, अब उहाँको चाहिँ याद नआउने कुरै भएन। परिवारलाई नै मिस गर्छौँ हामीले।
म चाहिँ खास गर्ने I'm not a film maker, म खास फिल्म मेकर होइन। म पहिला पहिला नै फिल्म बनाउनु, मलाई चाहिँ चाँडै रिजल्ट चाहिने मान्छे कि म टेलिभिजनमै इन्जोय गर्छु। किनभने अरूले फिल्मको कुरा गर्दा पनि अब तपाईँहरूको फिल्म भनेको चाहिँ कति हुन्छ र, 20-30 हजार दर्शक हुन्छ। मेरो त एकतालीमा देखाउँदाखेरि चाहिँ बिसौँ लाख हुन्छ। सो मेरो भ्युवर्स पनि बढी छ, मलाई पैसा होइन, मलाई यति भ्युवर्स बढी चाहिन्छ भने म त्यो नै दृष्टिकोणको मान्छे हो। म फाइनेन्स र पैसा भन्दा नि आफ्टर the public लभमै हिँड्ने मान्छे हो र चाँडै रेस्पोन्स पाइने कि आज सोमबार सुटिङ गऱ्यो, मङ्गलबार बुधबार सुटिङ सक्यो, बिहिबार एडिटिङ गऱ्यो, शुक्रबार देखाइहाल्यो। तर अब अहिले चाहिँ कुनै टेलिभिजनहरूलाई गएर पनि पैसा पनि छैन हेर्नुहोस्, ल प्रोग्राम दिनु भने 30,000 दिन्छु, 50,000 दिन्छु भनेर जान्छन्, त्यतिले बनाउन पनि गाह्रो हुन्छ। त्यत्तिकैमा मेरो छोरोले आँट गरे आएको छ खास, this is not my really idea. त्यो चाहिँ छोरोले चाहिँ होइन पापा सबैले बनाइ पनि रहेछ, उसले पनि त्यही विषयमा विदेशमा पढेर पनि आएको। अब पहिला पहिला त यहाँ आएर धेरै उसले डकुमेन्ट्रीहरू बनायो, त्यहाँ त पैसा थियो, त्यो विदेशी प्रोजेक्टहरू हुन्थ्यो। अब चाहिँ बाबु यो पनि भन्ने त उसले ल म बनाउँछु, हिजो आजै कुरा बनाउँछु भनेर त्यस्तो म पूर्ण विश्वास छु, किनभने हामीले त्यस्तै खालका कथा बनाएको छौँ। अहिलेको हिजो आजका कुरामा के भइरहेछ समाजमा त्यही कुरोहरू राखेका छौँ र हाम्रो त्यस्तो उच्छृङ्खलपन केही पनि छैन होइन। जे समाजमा घटिरहेको छ, जुन अहिलेको अवस्था हो र के गर्नुपर्छ त अब समाजमा परिवर्तनको लागि भन्ने त्यो पनि हामीले देखाएको छौँ। कथा हामी दुईजना बाउ छोरै बसेर एकदम मेहनत गरेर बनाएको छौँ र मलाई विश्वास छ दर्शकहरूले अवश्य मन पराउनुहुन्छ।
पछाडि त्यो फोटोसुट देखिरहेको छु, रिसेन्टली गर्नुभयो होला होइन? त्यो फोटोसुट गर्दाखेरि पहिलाको याद दिनहरू कतिको याद आयो तपाईँहरूलाई?
पहिला हामीले हिजोआजको कुरा गरेको याद आउँछ नि, त्यो त आइहाल्छ नि।
पहिला यङ हुनुहुन्थ्यो, अहिले अलिअलि फुलेछ पनि होइन?
त्यो त फुलाएको हो। अहिले त बुढी भए पनि कालो नै छ नि, अब कहाँ त्यसरी फुल्छ र, त्यो त फुलाएको हो मेकअप गरेर।
ओके, हजुरहरूको यो प्रोजेक्ट एकदम सफल रहोस् हाम्रो तर्फबाट शुभकामना।
Thank you very much, thank you very much. यहाँहरूले आएर यो यति हाम्रो इन्टरभ्यू लिइदिनु भयो र हामीलाई विश्वास छ कि दर्शक महानुभावहरूले आएर चाहिँ हिजो आजको कुरा हेरिदिनुहुन्छ र आगामी अर्को ताली फेरि यसको सेकेन्ड पार्ट बनाउन हामीलाई बाध्य बनाउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
हेरिदिनुहुन्छ।
Thank you.
Thank you.
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।